कर्णालीलाई हामीले देखिने कर्णाली बनाउन जरुरी छ, सुनिने कर्णाली बनाउन जरुरी छ। आज मेरो जाजरकोटको सबै पालिका होइन, सबै वडामा मोटर बाटो पुग्छ। उपलब्धिलाई हृदयगम गर्ने हो, तर वर्तमानको आवश्यकतालाई खबरदारी गर्ने। सोही चाहिने बेलामा हाम्रो पार्टीको कर्णाली प्रदेश कार्य समितिको बैठक पनि भएकाले हामीले त्यो बैठकमा सहभागिता देखाई तपाईहरूको कार्यक्रमलाई अत्यन्तै महत्त्व दिइकन, महत्त्वका साथ हृदयगम गरिकन त्यो बैठक समापन नभइकन यहाँ आएको कुरा जानकारी गराउन चाहन्छु। र जति बेला हामी यो ढोकाभित्र प्रवेश गर्यौँ त्यति बेला मलाई लाग्छ दिपेन्द्र साई प्रेरक, जसले मोटिभेसनल स्पिच दिइराख्नु भएको थियो, दिपेन्द्र साई, हामी नै प्रभावित भएका छौँ। तपाईँहरूभन्दा उमेरले पाएको धेरै कुरा बुझेको भनेको आजको कार्यक्रमको मकसद यति राम्रो रहेछ। तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। म लामो बोल्दिनँ। हाम्रा सांसदहरूका तर्फबाट मेरो अग्रज सांसदले धेरै कुरा भन्नुभएको छ। म छोटोमा के भन्न चाहन्छु भने युवा साथीहरूको पहिलो कर्तव्य सकारात्मक सोचबाट प्रेरित हुन जरुरी छ। जो कुरा दिपेन्द्र साईले हामी आउँदै गर्दा भनिराख्नु भएको थियो, दिपेश साईले, हामी सकारात्मक बन्न सकेनौँ भने, जसको सोचै सकारात्मक छैन भने उसको बाटो सकारात्मक कहिल्यै पनि फेला पर्दैन। दलगत हिसाबले तपाईँहरू काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी जे बन्नुहुन्छ तपाईँहरूको छुट छ। तपाईँहरू पढे लेखेको युवा हो। यो व्यवस्थाको उपलब्धि के हो भने तपाईँको दलीय विचार निर्धारण गर्ने अधिकार तपाईँसँगै छ। मेरो कुरा मान्नुपर्छ भन्ने छैन। यदि मेरो कुरा सुन्नुहुन्छ भने तपाईँ सकारात्मक रूपमा अगाडि बढ्नुहोस्। भोलिको भविष्य निर्माण अथवा यो कर्णालीको सुन्दर कर्णालीको नेतृत्वको जिम्मा तपाईँहरूको हातमा छ। हामीले धेरै सङ्घर्षपछि यो तहमा राज्यलाई ल्याइ पुर्याएका छौँ। यो स्वीकार्नुहोस्, यो उपलब्धिलाई स्वीकार्नुहोस्। आजभन्दा 18 वर्ष पहिले हाम्रा कर्णालीका धेरै जिल्लामा 2 दिन 3 दिन लगाएर हिँडेर जानु पर्थ्यो। मेरै जाजरकोट हिँडेर जानु पर्थ्यो। आज मेरो जाजरकोटको सबै पालिका होइन, सबै वडामा मोटर बाटो पुग्छ। उपलब्धिलाई हृदयगम गर्ने हो, तर वर्तमानको आवश्यकतालाई खबरदारी गर्ने, चुनौती गर्ने र त्यसलाई सम्बोधनका लागि माग गर्ने काम युवाकै काँधमा यो जिम्मेदारी छ। त्यसले म के भन्न चाहन्छु भने कुलतमा युवाहरूलाई फस्न नदिनु र आफू नफस्नु आजको युवाहरूको प्रमुख दायित्व हुन आउँछ। जो सज्जन हिसाबले, स्वस्थ हिसाबले आफूलाई अगाडि बढाउन चाहन्छ त्यसले सबै कुरा गर्न सक्छ जिम्मेदारी काँधमा पायो भने। तपाईँहरूमध्येको युवाहरूले आज हामीले जे जिम्मेदारी लिएका छौँ तपाईँका काँधमा राख्यो भने सकुशल जिम्मेदारी पुरा गर्न सक्नुहुन्छ। सुप्रिया साई होला या यहाँ आजको कार्यक्रमको सञ्चालिका या त यहाँको मोटिभेसनल, यहाँको प्रेजेन्टरहरू, हामीले त्यति धेरै ठुलो काम गरेका छैनौँ। तपाईँहरूले पनि जो गर्न सक्नुहुन्छ, तर त्यो दिन प्राप्तिका लागि तपाईँहरू सत्कर्म भनेको सकारात्मक सोच, कुलतमा नलागिकन कुलतमा लागेका युथहरूलाई सत्मार्गमा ल्याइकन अगाडि बढ्नुहोस्। व्यवस्थाले आज हामीलाई केही गर्ने अवस्थामा ल्याइ पुर्याएको छ। धेरै निराशा र धेरै नकारात्मक हिसाबले अगाडि बढ्न नेपालीलाई, कर्णाली प्रदेशवासीलाई छुट छैन। कर्णाली जल, जमिन र जङ्गलको हिसाबले अथाह सम्भावना भएको प्रदेश, यहाँको जलस्रोतको उत्पादनको हिसाबले, यहाँको पर्यटनको विकासका हिसाबले, यहाँको उर्वर भूमिको उत्पादनका हिसाबले हामीले हाम्रो राज्यलाई संसारमै देखिने, सुनिने, बुझिने राज्य बनाउन सक्छौँ। त्यसका लागि तपाईँहरूको नै दायित्व छ, जिम्मेदारी छ। यस हिसाबले मलाई लाग्छ अघिल्लो धेरै वक्ताहरू, रवि किरण हमाल, उहाँ त मेरो नजिक चिनेको मेरो मनपर्ने युवा हो, उहाँ र दुईजनाको सुन्न पाइयो। त्योभन्दा अघिल्लो युवाहरूले अझै इनर्जेटिक यहाँ चाहिँ प्रेजेन्टेसन गर्नुभएको थियो होला, मलाई विश्वास छ। किनभने यहाँ आज कमजोर युवाहरूको जमात रहेनछ। त्यसकारण हामी के भन्न चाहन्छौँ भने नीति निर्माण तहको जिम्मा लिएका हामी युवाका पक्षमा छौँ। आज जसले युवाको साथ लिन सक्दैन, युवाको समर्थन लिन सक्दैन, त्यो कुनै पनि परिवार, समुदाय, पार्टी, दल, व्यवस्था कोही पनि टिक्नेवाला छैन। युवाको जरुर सहभागिता चाहिन्छ, त्यसको समर्थन चाहिन्छ।
त्यसका लागि हामी नीति निर्माण तहमा गएका हामी सांसदहरू तपाईहरुको साथमा छौँ। त्यो चाहिँ सकारात्मक कुराका लागि, सम्भव कुराका लागि, ऐन कानुनले दिने कुराका लागि हामी साथमा छौँ। यो कुरा म तपाईहरुको बीचमा प्रतिबद्धता के जाहेर गर्न चाहन्छु यो अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा भने, अब कर्णालीलाई हामीले देखिने कर्णाली बनाउन जरुरी छ, सुनिने कर्णाली बनाउन जरुरी छ र सबैको हृदयमा परिवर्तन भएको महसुस गर्न सक्ने कर्णाली बनाउन जरुरी छ। त्यसका लागि युवाहरूले सकारात्मक सोच र समृद्धिको चाहना राखेर सही बाटोमा जान जरुरी छ। यो तर्फ युवाहरू अब केन्द्रित हुनुहुनेछ भनेर यो युवा दिवसका अवसरमा तपाईहरूको अगुवा युवा जो आजका मोटिभेसनल प्रेजेन्टरहरू हुनुहुन्थ्यो उहाँहरू मार्फत तपाईहरू सबैलाई शुभकामना दिन चाहन्छु। म एकजना पार्टीको सिपाही, कर्णाली प्रदेशको सदस्य र तपाईहरूको अङ्कल दाई हुनका नाताले तपाईहरूले उठाएका सही मुद्दामा सदा सर्वदा तपाईहरूका माझमा रहने प्रतिबद्धताका साथ तपाईहरूका माझबाट बिदा हुने अनुमति चाहन्छु। हस्, नमस्कार।